नमस्ते, आज म तपाईहरु सामु हुवाई प्रयोगकर्ताहरूले जान्नै पर्ने केही कुराहरू लिएर आएको छु। विश्वको दोस्रो ठूलो स्मार्टफोन विक्रेता कम्पनी तथा चिनिया स्मार्टफोन निर्माता कम्पनी हुवाईमाथि अमेरिकी प्रतिबन्धको प्रभाव निकै नै बढ्दै गएको छ। प्रतिबन्धको असर फैलिने क्रममा विभिन्न अमेरिकन कम्पनीहरूले हुवाईसँगको साझेदारी तोडेको बताएका छन्। अमेरिकी प्रतिबन्धपछि गुगल, एआरएम, इन्टेल, क्वालकम तथा ब्रोडकम जस्ता कम्पनीहरूले हुवाईको साथ छोडिसकेको जनाएका छन्। 5G lunch गर्ने क्रममा विभिन्न देशका कम्पनीले हुवाईलाई दिएको अर्डर पनि क्यान्सल गर्न थालेका छन्। प्रतिबन्ध पश्चात अमेरिकन कम्पनी गुगलले पनि हुवाईमाथि हार्डवेयर, सफ्टवेयर र केही प्राविधिक सेवाहरूमा रोक लगाइसकेको छ। जस पश्चात स्मार्टफोनको दुनियाँमा धेरै प्रचलित ओएस गुगलको एन्ड्रोइड ओएसमा पनि केही एप्स तथा अफिसियल एन्ड्रोइड भर्सन चलाउन हुवाईलाई गुगलले रोक लगाएको छ। यो रोकसँगै अब हुवाईको स्मार्टफोन खरिद गर्न खोज्नेहरू र हाल प्रयोग गरिरहेका प्रयोगकर्ता निकै नै अलमलमा परेका छन्। आउनुहोस् यसबारे थोरै चर्चा गरौँ। यदि तपाईले हुवाई फोन चलाइरहनु भएको छ भने चिन्तित भइहाल्नु पर्ने स्थिति भने छैन। पुराना हुवाई प्रयोगकर्तालाई गुगलले प्ले स्टोर तथा गुगल एपहरूमाथिको पहुँचलाई निरन्तरता दिने जनाइसकेको छ। तर अब हुवाईका स्मार्टफोन किन्नेहरूले भने गुगलका कुनै पनि एप्सहरू प्रयोग गर्न पाउने छैनन्। हुवाईका नयाँ मोडलका स्मार्टफोनहरू किन्नेहरूको लागि भने प्ले स्टोर तथा जिमेल, युट्युब र गुगल म्याप लगायतका गुगलका कुनै पनि एपहरू प्रयोग गर्न पाउने छैनन्। हुवाईका फोन किन्नेहरूको लागि भविष्यमा हुवाईमा एन्ड्रोइड प्रयोग हुने हो वा होइन भन्ने चासोकै विषय बनेको छ। तर अहिले पनि हुवाईले पब्लिक भर्सनमा नै प्रयोग गर्न पाउँछ। उसले गुगलको सुरक्षित तथा आधिकारिक एप र सर्भिसमा मात्रै पहुँच्न पाउने हो। त्यसो त हुवाईले केही समय अघि मात्र आफ्नै ओएस बनाउँदै गरेको र त्यसमा एन्ड्रोइडमा चल्ने सबै एपहरू चल्ने बताएको छ। त्यस्तै हुवाईका प्रयोगकर्ताहरूले नयाँ आउने फोनमा अहिले भए जस्तो मेमोरी कार्ड पनि चलाउन पाउने छैनन्। प्रतिबन्ध पश्चात केही समय अगाडि एसडी कार्ड सङ्घको सदस्यता खारेज भएसँगै अब हुवाईले आफ्ना स्मार्टफोनमा एसडी कार्ड घुसार्ने स्लट नै बनाउन नपाउने भएको छ। हाल उपलब्ध भएका फोनहरूमा भने माइक्रो एसडी कार्ड राख्न मिल्ने भए पनि अब आउने नयाँ मोडलका फोनमा भने हुवाईले आफ्नै नयाँ नानो मेमोरी कार्ड युज गर्ने बताएको छ। र नेपाल जस्तो देशमा त्यस्ता कार्डहरू कतिको सस्तो र सहजमा उपलब्ध हुने हो त्यो भविष्यमा देखिएला। तत्कालका लागि अमेरिकाको कालो सूचीमा हुवाई मात्रै परेको छ र यसले अमेरिकी बजारमा भर्खरै पाइला चालिरहेका स्मार्टफोन ब्रान्डहरू वानप्लस तथा भिभोलाई भने कुनै असर गर्ने छैन। तर यदि अमेरिका र चीनको व्यापार युद्ध बढ्दै गयो भने सबै खाले चिनिया ब्रान्डले अमेरिकी प्रतिबन्ध खेप्नु पर्ने अवस्था पनि आउन सक्छ।